कुनै पनि कुराहरूलाई भोलि भनेर नसाच्नुहोस्। यदि भोलि गर्ने सोच्दै हुनुहुन्छ भने आजै गर्नुहोस् र आजै गर्ने सोच्दै हुनुहुन्छ भने अहिले नै गर्नुहोस्। तपाईँले भोलि गर्ने भनेर साँचेको कुराले तपाईँलाई दूरगामी रूपमा असर पुर्याउन सक्छ। यसर्थ तपाईँले कुनै पनि कामलाई भोलि भनेर नसाच्नुहोस्। नमस्ते, म खुनुक सुवेदी। सातवटा त्यस्तो खालको क्रियाकलापहरू छन् जसलाई तपाईँले भोलि भनेर साँच्नु हुँदैन। म भोलि भनेर साँच्नै नहुने त्यस्ता सातवटा क्रियाकलापको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। अवश्य पनि तपाईँ हाम्रो बानी कस्तो छ भने म भोलिको लागि प्लान गर्छु, म आजको लागि प्लान गर्दिनँ। मैले भोलिलाई सोचिरहेको छु कि म भोलि यो गर्छु, आज त ठिकै छ होस्, म भोलि जान्छु, आज गर्दैन म भोलि गर्छु। यो भोलिवाद सबैभन्दा घातक हुन्छ। तपाईँले कुनै पनि काम गर्नुपर्ने छ भने आजै गर्ने बानीको विकास गर्न जरुरी छ। हामीले धेरै कुरा यो भोलि भन्दै गर्दा गुमाइरहेका छौँ। तपाईँलाई राइट समय जहिले पनि आजै हो र अहिले हो। कुनै पनि क्रियाकलापहरू गर्नको लागि अथवा कुनै पनि काम गर्नको लागि उपयुक्त समय भनेकै आज हो। तपाईँले त्यो समयलाई भोलि भनेर कुर्नुभयो भने भोलिको परिस्थिति, भोलिको अवस्था फरक हुन सक्छ, जुन तपाईँले कुर्दै गर्दा त्यो काम तपाईँले सरल तरिकाले अथवा सहज तरिकाले नगर्न सक्नुहुन्छ। तपाईँ पुग्न खोजेको लक्ष्यमा तपाईँ नपुग्न सक्नुहुन्छ। तपाईँ त्यो लक्ष्यबाट पर जाँदै गर्दा, तपाईँले त्यो लक्ष्य गुमाउँदै गर्दा तपाईँलाई त्यो महसुस हुन्छ कि मैले यो हिजै गरिहालेको भए चाहिँ आज म सफल हुने थिएँ भन्ने तपाईँलाई लाग्न सक्छ। हामी कहीँ कतै पछाडि पर्नुका धेरै कुराहरूमध्ये एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको यो कुनै पनि क्रियाकलापलाई अथवा कुनै पनि कामलाई भोलि गर्छु भनेर साँच्नु हो। यसर्थ जे पनि गर्नु छ आजै गर्नुहोस्, आजै होइन अहिले नै गर्नुहोस्। तपाईँ यदि यसरी गर्नुभयो भने तपाईँ भोलिको दिनमा सफल हुन सक्नुहुन्छ। यी क्रियाकलापलाई तपाईँले आजदेखि त्याग्नुपर्नेछ। अब के छन् त त्यस्ता क्रियाकलापहरू जसलाई हामीले त्याग्नुपर्नेछ? पहिलो नम्बरमा छ हाँस्नुहोस्। तपाईँ मजाले हाँस्नुहोस्, हाँस्नुपर्छ। जिन्दगीमा मरिलानु केही पनि छैन। तपाईँले मानसिक रूपमा तनाव लिएर, कुनै कुराको स्ट्रेस लिएर तपाईँ एकदमै त्यो कुरामा डुबेर तपाईँ चिन्तित हुँदै गर्दाखेरि पनि तपाईँलाई चिन्ताले तपाईँको आयुलाई घटाउन सक्छ। यसर्थ तपाईँको अनुहारमा चमकको कमी नहोस्, तपाईँको अनुहारमा मुस्कानको कमी नहोस्, तपाईँको अनुहारमा हँसिलोपनको कमी नहोस्। तपाईँ मजाले हाँस्नुहोस्। यदि तपाईँ हाँस्नको लागि पनि तपाईँले चाहिँ उपयुक्त समय सोच्दै हुनुहुन्छ अथवा उपयुक्त ठाउँ खोज्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई दूरगामी रूपमा असर पुर्याउँछ। तपाईँले जन्मजात रूपमा लिएर आएको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको तपाईँको हाँसो हो। तपाईँ यदि आजको दिनमा हाँस्न सक्नु भएन भने, आजको दिनमा तपाईँ स्ट्रेसमा बस्न थाल्नुभयो भने त्यसले तपाईँलाई कालान्तरमा असर पुर्याउन सक्छ। तनाव नभएको मान्छे छैन। हरेक मान्छेका बिचमा हरेक मान्छेलाई आफ्नो आफ्नै किसिमको तनाव छ। कतिपय पेसागत तनाव होला, कतिपय पारिवारिक तनाव होला, कतिपय थुप्रै खालको कुराहरूको तनाव होला। सबै व्यक्तिलाई तनाव छ, तर मलाई के तनाव छ भन्ने कुरा अर्को व्यक्तिले आकलन गर्न नसकोस्। हामी त्यो तरिकाको हाम्रो अनुहारमा हाँसो हुन जरुरी छ। किनभने आखिरी तपाईँमा भएको तनाव तपाईँले नै फेस गर्ने हो, कुनै अर्को मान्छेले आएर तपाईँको तनावलाई फेस गरिदिँदैन। तसर्थ तपाईँ यो हाँस्ने कुरालाई आजदेखि तपाईँ सुरुवात गर्नुहोस्। अर्को छ पौष्टिक खानेकुराहरू तपाईँले आजदेखि खानुहोस्। किनभने तपाईँले स्वस्थ खानेकुरा खाँदै गर्दा तपाईँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ, शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, सँगसँगै तपाईँ मानसिक रूपमा पनि स्वस्थ हुनुहुन्छ। है आजै त हो नि, भोलि मरिसकेपछि के हो, के नै खान पाइन्छ र, आजै खानुपर्छ, भोलि त के हो के कसले देखाएको छ र, म त मजाले खान्छु, मजाले खानुपर्छ भन्ने तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। किनभने तपाईँ हामीले देख्न सक्छौँ कोभिडको पिरियडमा धेरै मान्छेहरूको हताहत भयो, कोभिड लागेर धेरै मान्छेहरूको ज्यान गयो। त्यो बेलामा धेरै मान्छेहरूले ओहो मरि नै हालिँदो रहेछ, भोलि त मरिहालिन्छ, भोलिको लागि के गर्ने, सम्पत्ति बचाएर के गर्ने, कसको लागि सम्पत्ति बचाउने, यो खानेकुराहरू मजाले खानुपर्छ भनेर खान थाल्नुभयो, धेरै कुराहरू भयो। आखिर त्यो गर्दै गर्दा के भयो, हाम्रो सम्पत्ति सकियो, हामी मरि त हालेनौँ नि। केही व्यक्तिहरू जानुभयो, दुःख, त्यसमा दुःख प्रकट गर्नुपर्छ, तर अधिकांश मान्छेहरू हामी यहाँ छौँ भनेको मतलब हामी छौँ। यदि हामीले चाहिँ त्यसरी नै भोलि जेसुकै हुन्छ भनेर अस्वस्थकर कुराहरू हामी खान थाल्यौँ भने चाहिँ त्यसले तपाईँलाई दूरगामी रूपमा तपाईँको स्वास्थ्यलाई असर गर्छ नै, र स्वास्थ्य सँगसँगै तपाईँको सम्पत्तिमा पनि त्यसले असर पुऱ्याउँछ। तसर्थ हामीले स्वस्थकर खानेकुराहरू खानुपर्छ। तपाईँले स्वस्थ खानु भनेको तपाईँ शारीरिक रूपमा बलियो हुनु, सँगसँगै तपाईँ मानसिक रूपमा पनि बलियो हुनु। हामी प्राय कुनै पनि ठाउँमा हामी जाँदै गर्दाखेरि चाहिँ त्यहाँ हामी थुप्रै व्यक्तिहरूलाई देख्छौँ, आज पार्टीमा आएको छ, आज मजाले खानुपर्छ, आज सब खानुपर्छ भनेर प्लेटमा पनि अटेको हुँदैन, तर त्यसरी हामी चाहिँ खानेकुरा राखेर खान्छौँ। वृद्धावस्थामा तपाईँको घरमा थुप्रै तपाईँको छोराछोरीहरूले सबैले चाहिँ मजाले मन लागेको कुराहरू खाना खाइरहेको बेलामा तपाईँले चाहिँ होइन म यो पनि खाँदिनँ, नुन बढी भयो, यो बढी भयो, त्यो बढी भयो भनेर बस्नुपर्ने अवस्था आयो भनेर गाह्रो हुन्छ। तसर्थ स्वस्थकर खानेकुराहरू आजै खानुहोस्, यसलाई भोलिदेखि भनेर नटार्नु होला। र कुनै पनि ठाउँमा त्यस्तो ठाउँमा तपाईँहरू पढ्दै हुनुहुन्छ भने त्यहाँ पनि स्वस्थकर कुराहरू मात्र सिलेक्टेड गर्नु, जसले तपाईँको स्वास्थ्यलाई फाइदा गरोस् ती चिजहरू मात्र खानुहोस्। अन्यथा तपाईँलाई चाहिँ यसले स्वास्थ्यमा ठुलो असर पर्न सक्छ। तपाईँले स्वास्थ्यमा असर पऱ्यो भने तपाईँको अर्को धन पनि तपाईँको नष्ट हुन्छ। उपचार गर्नु पर्यो, हामीहरूले बाँच्नुपर्छ, बाँच्नुको लागि मन लाग्छ, त्यो भन्ने चाहिँ उपचार त नगरिकन बाँच्न सम्भव छैन। तसर्थ यो कुरालाई तपाईँले एकदमै धेरै मनन गर्नु जरुरी छ, ध्यान दिनु होला। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले पढ्ने काम आजै गर्नुहोस्। र पढ्ने कामलाई भोलि भनेर नसाच्नुहोस्, किनभने तपाईँलाई त्यो समय फेरि भोलि फर्केर आउँदैन। हामी प्राय विद्यार्थी जीवन बिताउँदै गर्दाखेरि हामीले यो कुरा, यो मैले पनि महसुस गरेको कुरा हो, यो तपाईँहरूले पनि महसुस गर्नुभएको कुरा होला पक्कै पनि। हामी सुरुवात गर्दै गर्दा, कक्षाको सुरुवात गर्दै गर्दा वर्षभरि चाहिँ मजाले पढ्ने हो भन्ने जस्तो हामीलाई लाग्छ। एक महिना बित्छ, अझै 11 महिना बाँकी छ, इक्जामको अन्तिम महिना आउँछ, एक महिना पुरै बाँकी छ, त्यसपछि हामी एक हप्ता बाँकी छ एक हप्ता बाँकीसम्म जान्छौँ, त्यसपछि अझै एक दिन बाँकी छ भन्नेसम्म जान्छौँ, गर्दा गर्दा भोलि इक्जाम हुन्छ। त्यसर्थ यो सबै कुराहरूले हामीलाई के गर्छ भने हामीले त्यो गर्दै गर्दा तपाईँको नतिजा तपाईँले एक्सपेक्ट गरे अनुसार नआउन सक्छ, अनुत्तीर्णै बनाउन सक्छ। अर्को कुरा, पढ्ने भनेको पास हुनलाई मात्रै पढ्ने होइन, तपाईँले त्यसलाई बौद्धिक रूपमा तपाईँले लिने कुराहरू, तपाईँले चाहिँ जुन कुरा कालान्तरसम्म तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यस्तो कुराको ज्ञान तपाईँले त्यहाँबाट लिन पाउनुहुन्छ, होइन? यदि तपाईँले पढाइलाई भोलि भनेर साँच्नुभयो भने त यसले अप्ठ्यारो पारिहाल्छ, होइन? हामीले देखिरहेको छ थुप्रै भाइ बहिनीहरूलाई हामी देख्छौँ नतिजामा चाहिँ अनुत्तीर्ण हुँदै गर्दाखेरि चाहिँ उहाँहरू रुनुहुन्छ, चित्त दुखाउनुहुन्छ, मैले यो गरेँ त्यो गरेँ, त्यसरी पढ्नु पर्ने रहेछ भन्ने हुन्छ। जब तपाईँसँग कुनै विकल्पै रहँदैन तब पछुताएर त कुनै पनि अर्थ छैन। तसर्थ पढ्ने कामलाई आजदेखि गर्नुहोस्। र पढ्ने कुरा यो विद्यार्थी भाइ बहिनीहरूको लागि मात्र नभइकन तपाईँ हामीले पनि के छ भने विभिन्न विद्वानहरूका विभिन्न किताबहरू छन्, विभिन्न कृतिहरू छन्, त्यसलाई हामीले पढ्न सक्नुपर्छ। तपाईँ हामीसँग नलेज कहाँबाट आउँछ? अध्ययनबाट आउँछ। तपाईँले जति धेरै अध्ययन गर्नुहुन्छ त्यति धेरै तपाईँ चाहिँ विज्ञ बन्नुहुन्छ। कि त तपाईँ चाहिँ व्यवहारमा ठोकिएको हुनुपर्छ कि भने अर्को तपाईँले सिक्ने भनेको तपाईँ अध्ययन नै हो। व्यवहारले तपाईँको पेसा अनुसार, तपाईँको क्रियाकलाप अनुसारको कुराहरूको तपाईँलाई सिकाइ होला, तर अध्ययनले तपाईँलाई धेरै कुराहरूको जानकारी हुन्छ, धेरै कुराहरूको सिकाइ हुन्छ। अध्ययनले नै मान्छेलाई पूर्ण बनाउँछ। तसर्थ तपाईँले पढ्ने काम आजदेखि गर्नुपर्छ। हामी जुनसुकै लेभलका, जुनसुकै पेसाका, जस्तोसुकै अवस्थाका मान्छे भए पनि सबैजनालाई आवश्यक भनेको अध्ययन हो। अध्ययन गर्ने कुरालाई कृपया भोलि भनेर नसाच्नुहोस्। यो भोलि बादले तपाईँलाई कालान्तरमा अप्ठ्यारो पार्न सक्छ। तसर्थ अध्ययन के गर्नुहोस्? अध्ययन आजदेखि गर्नुहोस्। जति धेरै तपाईँ अध्ययन गर्नुहुन्छ तपाईँ त्यति धेरै विज्ञ बन्नुहुन्छ। यसर्थ तपाईँले यो कुरालाई एकदमै धेरै मनन गर्नुहोला कि अध्ययन, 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 अध्ययन एकदम जरुरी छ। यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, मैले योभन्दा अगाडि थुप्रै भिडियोहरूमा मैले भनिसकेको छु, बचत, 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 बचत गर्नुहोस्, बचत गर्नुहोस्, बचत गर्नुहोस्, बचत आजदेखि गर्नुहोस्। बचतलाई भोलि सोच्दै नसोच्नुहोस्, भोलिको लागि साच्दै नसाच्नुहोस्। भोलि के हुन्छ तपाईँले देख्नुभएको छैन। कुनै पनि कुराहरू तपाईँलाई समस्याहरू तपाईँलाई पूर्व जानकारी गराएर आउँदैन। समस्या के हो के हो जति पनि हुन सक्छन्। पैसाले मान्छेलाई कहिले पनि पुग्दैन। म पैसा भोलि पुग्ला जब मसँग यो पनि काम गर्छु त्यो पनि गर्छु अनि मसँग यति धेरै पैसा हुन्छ, त्यसपछि बल्ल म यो पैसालाई चाहिँ सञ्चित गर्छु या बचत गर्छु भनेर तपाईँले लाग्नुभयो भने तपाईँलाई पुग्दैन। किनभने पैसा भनेको यस्तो चिज हो तपाईँलाई पाइलै पछि खर्च हुन्छ। तपाईँसँग जति पैसा छ तपाईँले त्यति नै पैसा बढी खर्च गर्ने तपाईँको ह्याबिट बढ्दै जान्छ। तसर्थ यो म भोलि गरौँला भनेर नसोच्नुहोस्। तपाईँको आम्दानी जति छ आम्दानीको आधारमा त्यो बचत गर्ने बानी आजदेखि बसाल्नुहोस्, आजदेखि बसाल्नुहोस्, जसले गर्दा तपाईँलाई तपाईँको जीवनको एउटा अध्याय तपाईँले पार गर्दै गर्दा तपाईँसँग केही रकम होस्, जसले गर्दा तपाईँको वृद्धावस्था, तपाईँको रिटायरमेन्ट लाइफलाई त्यसले चाहिँ सपोर्ट गरोस्। तसर्थ यो कुरालाई एकदम ख्याल गर्नुहोस्। भर्खरै बढ्दै गरेको हामी एउटा यो युवा पुस्ताहरूको लागि पनि के हो भने हामीले बचत गर्न जरुरी छ। हामीले थाहा छ, हामी कलेज लाइफमा पढ्दै गर्दाखेरि बुवा मम्मीले दिएको पैसाले कहिले पनि त्यो पैसाले चाहिँ हाम्रो अरू कुराहरू पुरा गर्थेन। बुवा मम्मीले दिने पैसा भनेको त किताब कापी किन्न होला, त्यो पैसा भनेको त अब हामीलाई त साथीभाइसँग साथीभाइ जस्तै गरी हामीलाई हिँड्नुपर्ने छ, खाजा खानुपर्ने छ। मेरो बुवाले हिजो पनि 5 रुपियाँको समोसा, 5 रुपियाँमा समोसा आउँछ भन्ने सोच्नुहुन्थ्यो, अहिले समोसाको रेट बढिसक्यो। भनेपछि समय फरक छ, पैसाले पुग्दैन। हामीले जे जति हामीले आजको दिनमा अर्निङ गरिरहेका छौँ, जे जति गरेका छौँ त्यसबाटै बचाउने सुरुवात गर्नुपर्छ, होइन? म कमाउँदै कमाउँदै कमाउँदैन घरबाट बुवासँग मागेर कसरी पैसा बचाउने भन्ने, हामीले किताब कापी किनेको पैसाबाट पनि केही पैसालाई सञ्चित गर्न सकिन्छ, जसले गर्दा तपाईँलाई चाहिँ अप्ठ्यारोमा त्यो पैसा काम लाग्छ। यो कुरा मैले महसुस गरेको छु, महसुस गरेको भएर तपाईँहरूलाई सेयर गर्दैछु कि बचत सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैजनाले बचत गर्ने बानीको चाहिँ विकास गर्यो। तपाईँलाई मसँग पैसा भएन भन्दा अरूसँग 2-4 रुपियाँको लागि हात फैलाउनु पर्ने अवस्था आउँदैन। तपाईँलाई अप्ठ्यारो पर्दाखेरि आफैले त्यो पैसा म्यानेज गर्न सक्नुभयो भने तपाईँलाई आत्मसन्तुष्टि हुन्छ, यस मैले गरेँ। त्यस कारणले गर्दा यो कुरा तपाईँलाई अहिले त्यति धेरै फिल नहुन सक्छ, तर बचत यस्तो कुरा हो जसले गर्दा तपाईँलाई कालान्तरमा यो कुराको महसुस चाहिँ पक्कै पनि गराउँछ। यो कुरा तपाईँले एकदम ख्याल गर्नु होला कि बचत एकदम धेरै जरुरी छ। बचत गर्न भोलिको लागि नसाच्नु, बचत भनेको आजदेखि गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस्। अर्को कुरा, तपाईँले कसरत आजदेखि गर्नुहोस्, व्यायाम आजदेखि गर्नुहोस्। हामीले के गर्छौँ भने ठिकै छ, अलि भोलि पर्सि चाहिँ बल्ल म व्यायाम गर्नु पर्ला, कसरत गर्नु पर्ला भन्ने सोचिरहेको। तपाईँ त्यस्तो किन सोच्नु भएको छ? तपाईँलाई यदि हेल्दी बन्नुपर्ने छ, तपाईँलाई एकदमै धेरै स्वस्थ बन्नुपर्ने छ, तपाईँले हरेक कुरामा चाहिँ तपाईँ अरूभन्दा फास्ट बन्नुपर्ने छ भने तपाईँले कसरत गर्न सुरुवात गर्नुपर्छ। स्वस्थ रहनको लागि कसरत एकदमै धेरै आवश्यक कुरा हो। तपाईँ कसरत जस्तो कुरालाई पनि भोलिको लागि भनेर साँच्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई कालान्तरमा कुनै तपाईँलाई दीर्घ रोगहरू तपाईँलाई उत्पन्न गर्न सक्छ, त्यसले सिर्जना गर्न सक्छ, जसले गर्दा तपाईँलाई अझ धेरै तपाईँको लाइफमा डिफिकल्टिजहरू आउन सक्छ। तसर्थ यी कुराहरूलाई एकदमै धेरै ख्याल गर्नुहोला। तपाईँले के गर्नुपर्छ, तपाईँले एकदमै धेरै बिहान उठ्नुहोस्, मर्निङ टाइममा तपाईँले चाहिँ वाकिङ गर्नुहोस्। तपाईँ वाकिङको इन्भाइरोमेन्ट छैन भने पनि तपाईँ घरमै पनि तपाईँ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। त्यो खालको एक्सर्साइजहरू तपाईँले गर्नुभयो भने तपाईँ आफै हेल्दी हुन्छ। तपाईँले गरेको कसरतले कोही अरूको मान्छे त हेल्दी हुँदैन। तपाईँले गरेको कसरतले अभियसली तपाईँ नै हेल्दी हुने भयो भने तपाईँ कसरत गर्ने कुराहरूमा चाहिँ किन तपाईँले कन्जुसाइ गर्ने? दोस्रो कुरा छ समयको कुरा होला। समय म्यानेज गर्न अलिकति म सक्दिनँ, समय म्यानेज गर्न म समय पुगिरहेको छैन भन्नुहुन्छ। राति सकेसम्म अबेरसम्म नबसौँ, मर्निङमा चाँडै उठौँ। त्यो भयो भने तपाईँले मर्निङ टाइममा तपाईँले चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ हेल्दी रहन एकदमै धेरै मद्दत गर्न सक्छ। त्यसैले यो कुरालाई एकदम धेरै ख्याल गर्नुहोस् कि स्वस्थ रहनको लागि एक्सर्साइज एकदमै धेरै जरुरी छ। तपाईँहरूले एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा एक्सर्साइज चाहिँ आजदेखि गर्नुहोस्, कृपया आजदेखि गर्नुहोला। एक्सर्साइज आजदेखि गर्नुभयो भने तपाईँ नै हेल्दी हुने हो, म हेल्दी हुँदैन। मैले एक्सर्साइज गरेँ भने म हेल्दी हुन्छु, तपाईँले एक्सर्साइज गरेपछि तपाईँ हेल्दी हुने भनेपछि यो एक्सर्साइज जरुरी छ। एक्सर्साइजलाई भोलि गर्छु भनेर नसाँच्नुहोस् है त। यो कुरालाई पनि एकदमै धेरै ख्याल गर्नुहोला। अर्को कुरा छ, तपाईँले आफ्नो मनमा भएका भावनाहरू व्यक्त गर्नुहोस्। तपाईँको आफ्नो मन मिल्ने व्यक्ति हुनुहुन्छ होला, तपाईँको परिवारमा सदस्यहरू हुनुहुन्छ होला, तपाईँको मनमा केही गुज्रिरहेको छ भने कृपया यसलाई तपाईँले व्यक्त गर्ने बानी गर्नुहोस्। कतिपय व्यक्तिहरूको स्वभाव के हुन्छ कि यसलाई व्यक्त नगर्ने, त्यो भित्रभित्रै आफूभित्रै त्यसलाई चाहिँ जलाएर राख्ने खालको कतिपयको स्वभाव हुन्छ, जसले गर्दा हामीले देख्छौँ, जसले गर्दा भोलिको दिनमा अप्रिय घटनाहरू पनि घट्न सक्छ। तपाईँले आफ्नो मनमा लागेको कुराहरूलाई, तपाईँको मनमा गुम्सिरहेको कुराहरूलाई तपाईँले एक्सपोज गर्न सक्नु भएन भने त्यो अवश्य पनि ब्लास्ट हुन्छ। तपाईँले प्रेसर कुकरमा केही गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ त्यसमा ग्यास बालेर तपाईँले चाहिँ तलबाट आगो लगाइराख्नु भएको छ भने त्यो केही समयसम्म मात्रै तपाईँ छुस्स जाने हो। जब प्रेसर थाम्न सक्दैन तब एकदमै ठुलो आवाजमा चाहिँ छुस्स तपाईँको त्यो जान्छ होइन। भनेको मतलब त्यसले प्रेसर थेक्न सक्ने बेलासम्म मात्रै, जब थेक्न सक्दैन त्यसको हावा निक्लने नै हो। तसर्थ हामीले पनि मनमा तपाईँको केही कुराहरू छ भने तपाईँले त्यो कुरालाई गुम्साएर राख्नुभयो भने तपाईँले केही समय मात्र राख्न सक्ने हो, कालान्तरमा त्यो कुरा तपाईँको ब्लास्ट हुन्छ। यसको नतिजा हामी कसरी पनि लिन सक्छौँ भने हामीले सुसाइडको घटनाहरू एकदमै धेरै सुन्छौँ। मान्छेले सुसाइड गर्यो, सुसाइड गर्यो, सुसाइड गर्यो, सुसाइड किन गर्यो? हरेक आत्महत्याको पछाडि एउटा कारण हुन्छ। के कारण हुन्छ? त्यो कारण हामीले खोज्नुपर्छ। कतिपय कुराहरू उसको व्यक्तिगत कुरा नितान्त रूपमा केही फरक होला, तर यदि उसले आफ्नो भावनालाई व्यक्त गरिदिएको भए ऊ मान्छेले सुसाइड गर्नुपर्ने अवस्था सायद आउँथेन। उसको नेचर त्यस्तो थियो, उसले चाहिँ भावना आफ्नो व्यक्त गर्ने गरेन, तसर्थ उसले चाहिँ आफैले कुनै पनि कुराहरूको डिसाइड गर्न सकेन। उसको मनले डिसाइड गर्न नसक्दाखेरि उसले एउटा मात्रै ट्र्याक देख्छ कि म यो संसारमा बाँचेर कुनै पनि अर्थ छैन, मैले यो संसार त्याग्दा नै उपयुक्त हुन्छ, मैले सब यो संसार त्यागिदिएँ भने सबैलाई आनन्द हुन्छ। अब उसलाई कुन कुराले हिट गरिरहेको छ त्यो कुरालाई उसले चाहिँ जोड्न खोज्छ र उसले कालान्तरमा अन्ततः उसले आफ्नो ज्यान दिइदिन्छ, उसले आफ्नो प्राणलाई त्याग गरिदिन्छ। तसर्थ यो मनमा भावनाहरू गुम्साएर राख्नु भनेको सबैभन्दा ठुलो घात हो। यो कुराले तपाईँको मनमा पनि केही छैन, मनमा केही छ भने कृपया तपाईँको सबैभन्दा नजिकको मान्छे, तपाईँको आफ्नो मित्र हुनसक्छ, तपाईँको एकदमै तपाईँको नजिकको, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमती हुन सक्नुहुन्छ अथवा तपाईँको परिवारको अन्य सदस्यहरू हुनुहुन्छ। तपाईँको मनमा के छ, तपाईँलाई के लागिरहेको छ, तपाईँलाई जसले गर्दा तपाईँ डिस्टर्ब भइराख्नु भएको छ, हरेक दिन तपाईँ तनावमा हुनुहुन्छ, त्यस्तो खालको अवस्था छ भने तपाईँको मनमा केही न केही भावना छ, त्यो भावनालाई पोख्ने गर्नुहोस्। त्यो भावना पोख्दै गर्दा तपाईँको मन हल्का हुन्छ, तपाईँलाई त्यसले चाहिँ भोलिको दिनमा सहज महसुस गराउँछ। तपाईँले त्यस्तो कुनै पनि किसिमको डिसिजन लिन बाध्य तपाईँ हुनुहुन्न, अन्यथा तपाईँलाई चाहिँ त्यसले त्यस्तो मनमा भावनाहरू राख्दै गर्दा तपाईँले गलत ट्र्याक पनि समात्न सक्नुहुन्छ। तसर्थ तपाईँले यो कुरालाई एकदमै मनमा लिनुहोस्। तपाईँको मनमा के छ तपाईँले आजदेखि नै तपाईँको मनका कुराहरू खोल्ने गर्ने गर्नुहोस्। त्यस्तो व्यक्तिलाई खोल्नु जसलाई तपाईँले बढी विश्वास गर्नुहुन्छ, जसले तपाईँलाई पनि बढी विश्वास गर्छ, होइन? केही तपाईँका आन्तरिक कुराहरू छन् भने कतिपय कुरालाई एक्सपोज गर्न जो कोहीसँग एक्सपोज गर्न सकिँदैन, एकदमै ट्रस्टेबल व्यक्तिसँग मात्र त्यसलाई चाहिँ तपाईँले सेयर गर्नुभयो भने तपाईँलाई कुनै पनि किसिमको समस्या हुँदैन। तपाईँले सेयर गर्नु भनेको मनको बोझलाई हल्का गर्नु हो, तपाईँले मनलाई आनन्दित बनाउनु हो, तपाईँले जसले गर्दा तपाईँलाई भोलिको दिनमा आफूलाई अगाडि बढाउनलाई सजिलो हुन्छ। यो कुरालाई एकदमै धेरै मनन गर्नुहोला। अन्तिममा छ, तपाईँले त्याग गर्ने बानी गर्नुहोस्। तपाईँले कुनै पनि क्रियाकलाप गर्दै हुनुहुन्छ भने तपाईँले अघि नै मैले भने कस्तो कतिपय भोलि भन्ने कुरा नसाच्नुहोस्, एक्सर्साइज गर्ने कुराहरू तपाईँले भोलिलाई नसाच्नुहोस्, बचत गर्ने कुराहरू तपाईँले भोलिलाई नसाच्नुहोस्, होइन? तपाईँको मनको भावना व्यक्त गर्ने कुरा तपाईँले भोलिलाई नसाच्नुहोस्। तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ भोलिलाई नसाच्नुहोस्, आजै गर्नुहोस्। अर्थात् यी सबै कुराहरू गर्नको लागि के चाहिन्छ? तपाईँले एउटा खालको चाहिँ त्याग चाहिँ गर्नुपर्छ। म गर्छु मात्रै भनेर पनि भएन, तपाईँले त्यो कुराहरू, तपाईँले यो कुराहरू गर्दै गर्दाखेरि तपाईँले केही कुराहरूलाई घटाउनु पर्ने हुनसक्छ, होइन? तपाईँले पढ्ने समय निकाल्नको लागि तपाईँले अन्य कुनै कामलाई तपाईँले सायद घटाउनु पर्ने होला। तपाईँले एक्सर्साइज गर्ने गर्नको लागि तपाईँले चाहिँ सुत्ने कुरालाई तपाईँले घटाउनु पर्ने होला। बचत गर्ने कुराहरू गर्दै गर्दा तपाईँले चाहिँ खर्च कम गर्ने बानीलाई विकास गर्नुपर्ने होला, खर्चलाई तपाईँले घटाइदिनु पर्ने होला। भनेको मतलब यो कुराहरू गर्दा तपाईँले त्याग गर्नुपर्छ। यी सबै कुराहरूलाई तपाईँले त्याग गर्न सक्नुभयो भने चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँले त्याग्ने कुराहरूलाई, तपाईँले त्याग गर्न सक्ने कुराहरूलाई आज तपाईँले त्याग गर्नुहोस्। तपाईँले सबैभन्दा ठुलो कुरा तपाईँको त्याग हो। तपाईँले त्याग गर्नुभयो भने तपाईँले कुनै पनि बेलामा तपाईँले दुःख पनि पक्कै पनि पाउनुहुन्न। तसर्थ यो त्याग एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले त्याग गर्न जान्नुपर्छ, होइन? ठुला ठुला व्यक्तिहरू, हामी सफल भएका व्यक्तिहरूलाई फलाना सफल भयो, फलाना सफल भयो, ओहो यो त यति गजब काम गर्यो, होइन? हामी विज्ञ व्यक्तिहरूलाई हेर्छौँ, सफल कसरी भयो होला? सफल त्यत्तिकै तपाईँलाई कसरी सफलताको ट्याग लगाइदिँदैमा तपाईँ सफल बन्ने होइन। सफल बन्नको लागि केही न केही त्याग गरेको हुनुपर्छ। धेरै व्यक्तिहरूले त्याग गरेका छन्, त्याग गरेको बावजुद मात्रै उहाँहरूले सफलता प्राप्त गर्नुभयो। तसर्थ कुनै पनि सफल व्यक्तिको पछाडि तपाईँले हेर्नुभयो भने उहाँको पछाडि त्याग लुकेको हुन्छ। उहाँले धेरै कुराहरू त्याग गर्नुभएको छ। कतिपय विज्ञ व्यक्तिहरूलाई हेर्नु भने कतिपयले परिवारलाई त्याग्नु भएको छ, कतिपयले ह्याबिटलाई त्याग्नु भएको छ। धेरै कुराहरूको त्याग पश्चात मात्रै उहाँहरू सफल बन्नुभएको छ। तसर्थ त्याग एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। मैले यहाँहरूलाई भोलिको लागि साँच्न नहुने र आजैको दिनदेखिबाट गर्न हुने कुराहरूको बारेमा मैले जानकारी गराएँ। यो कुराहरू तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि यो कुरा तपाईँहरूलाई मन पर्नुपर्छ। यदि मन पर्यो भने तपाईँले यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र यो च्यानलमा कसैले कोही नयाँ हुनुहुन्छ, कसैले नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा गएर क्लिक गरिदिनु होला। म तपाईँहरूलाई फेरि पनि यस्तै यस्तै खालका ज्ञानगुणका कुराहरू म लिएर आउनेछु। म व्यवहारिक कुराहरू तपाईँहरूको माझमा अझै धेरै पस्कनेछु। अहिलेलाई म बिदा हुन्छु। हवस् त, नमस्ते।